बालेनको करोडौंको डिजिटल कमाईदेखि कृषि मन्त्रीका दुईवटा बाख्रासम्म को हुन् मन्त्रीमण्डलकै सबैभन्दा धनी मन्त्री? हेर्नुहोस् अरूको विस्तृत हिसाब। नेपालको राजनीतिमा एउटा उखान निकै चर्चित छ, पदमा पुग्नु अघि झोला बोकेर छिर्नेहरू निस्कदा महलका मालिक बन्छन्। के यो कुरा साँचो हो वा हाम्रा नेतृत्वकर्ताहरू वास्तवमै पारदर्शी छन्? लामो समयदेखि आम जनताले एउटै प्रश्न गरिरहेका थिए, यो नयाँ सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण कहिले सार्वजनिक गर्छन्? आखिर जनताको निरन्तरको दबाब र पारदर्शिताको चर्को मागपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। आज हामी यस विशेष रिपोर्टमा चर्चा गर्नेछौँ कुन मन्त्री कति धनी छन्, कसको ब्याङ्क ब्यालेन्स कति छ र यो सम्पत्तिको मुख्य स्रोत के हो। रिपोर्टमा केही यस्ता विवरण छन् जसले तपाईलाई अचम्ममा पार्न पनि सक्छ। नम्बर 1, प्रधानमन्त्री बालेन्द्र शाह बालेन। सबैभन्दा बढी चासो र चर्चाको केन्द्रमा छन् प्रधानमन्त्री बालेन्द्र शाह। राजनीतिमा आउनु अघि नै सेलिब्रेटी इमेज बनाएका बालेनको सम्पत्ति विवरणले परम्परागत राजनीतिको परिभाषा नै बदलिदिएको छ। उनको ब्याङ्क खातामा झन्डै 1 करोड 46 लाख रुपियाँ नगद मौजदात छ। तर यहाँ एउटा गजबको कुरा त के छ भने उनले यो रकमको स्रोत केवल सरकारी तलबलाई मात्रै देखाएका छैनन्। उनले गर्वका साथ आफ्नो डिजिटल साम्राज्यलाई आम्दानीको आधार मानेका छन्। फेसबुकमा 40 लाख फलोअर्स र युट्युबमा 12 लाख सब्सक्राइबर्सबाट हुने रेभेन्यूलाई उनले सम्पत्तिको स्रोत खुलाएका छन्। नेपाली राजनीतिमा सम्भवतः पहिलो पटक कुनै प्रधानमन्त्रीले डिजिटल प्लेटफर्मलाई आफ्नो मुख्य कमाईको माध्यम देखाएका हुन्। नम्बर 2, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अब कुरा गरौँ देशको ढुकुटीको साँचो बोक्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको। अर्थतन्त्रका ज्ञाता वाग्लेको व्यक्तिगत लगानी पनि निकै व्यवस्थित देखिन्छ। विवरण अनुसार उनको ललितपुर र काभ्रेमा गरी करिब 10 करोड 75 लाख रुपियाँका मूल्यका दुईवटा भव्य अपार्टमेन्टहरू रहेका छन्। यसबाहेक तनहुको बन्दीपुर र भानुमा करोडौँ मूल्यका पुर्ख्यौली जग्गाहरू छन्। मन्त्री वाग्लेसँग 45 तोला सुन र 1 करोड 90 लाख रुपियाँ नगद मौजदात छ। उनको लगानीको ठूलो हिस्सा सेयर बजारमा छ, जहाँ विभिन्न हाइड्रो पावर र ब्याङ्कहरूमा 4 करोड 10 लाख रुपियाँ बराबरको लगानी देखिएको छ। नम्बर 3, शिक्षा मन्त्री सस्मित पोखरेल। वर्तमान मन्त्रीमण्डलमा सबैभन्दा धनी मन्त्रीको सूचीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको नाम अग्रस्थानमा आउँछ। उनको कुल सम्पत्ति 23 करोड 41 लाख 27 हजार रुपियाँभन्दा बढी छ। यद्यपि उनले यो सबै कमाई नभई पैतृक सम्पत्ति भएको दावी गरेका छन्। काठमाडौँ, विराटनगर र ललितपुरमा गरी 11.5 करोड बराबरको जग्गा र बुबा आमाको नाममा रहेका करोडौँका घरहरू उनको विवरणमा छन्। उनीसँग 25 तोला सुन र 100 तोला चाँदी छ भने 75 लाख रुपियाँ ऋण र सापटी समेत रहेको देखिएको छ। नम्बर 4, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको सम्पत्ति विवरण पनि निकै रोचक छ। उनको काठमाडौँका 8वटा विभिन्न ब्याङ्कमा गरी कुल 80,40,000 भन्दा बढी नगद मौजदात रहेको छ। काठमाडौँको वडा नम्बर 24 र 13मा उनका दुईवटा घरहरू छन्। श्रेष्ठसँग 15 तोला सुन र 50 तोला चाँदी छ। उनको लगानीको ठूलो हिस्सा सेयर बजारमा छ, जहाँ उनीसँग 1 करोड 45 लाख भन्दा बढी मूल्यको 20,978 किता सेयर रहेको छ। विलासी जीवनशैलीको कुरा गर्दा उनीसँग 3 लाख मूल्य बराबरको ब्रान्डेड घडीहरू, 8.5 लाखको ल्यान्ड क्रुजर र 19 लाखको विद्युतीय गाडी समेत छ। नम्बर 5, गृहमन्त्री सुदन गुरुङ। शान्ति सुरक्षाको जिम्मेवारी सम्हालेका गृहमन्त्री सुदन गुरुङको नाममा देशका विभिन्न ठाउँमा जग्गाको भण्डार नै देखिन्छ। चितवनमा 30 कट्ठा, गोर्खामा 221 रोपनी र धनकुटामा 19 रोपनी जग्गा उनको नाममा छ। उनीसँग 89 तोला सुन र 6 किलो चाँदी जस्ता बहुमूल्य धातुहरू छन्। बैंक खातामा 60 लाख नगद मौजदात देखिए पनि उनले यसको स्पष्ट स्रोत खुलाएका छैनन्। सेयर बजारमा उनको लगानी 4 करोड 31 लाख रुपियाँ बराबरको छ भने उनी झन्डै 48 लाख पर्ने एमजी गाडी चढ्छन्। नम्बर 6, कानुन मन्त्री सोभिता गौतम। युवा मन्त्री सोभिता गौतमको विवरणमा विवाह र पैतृक स्रोतको प्रभाव बढी देखिन्छ। उनको काठमाडौँ र चितवनमा रहेको जग्गा श्रीमान र सासूको नाममा रहेको छ। उनले विवाहमा उपहार र पैतृक रूपमा प्राप्त 15 तोला सुन, 9 तोला चाँदी र 1 तोला हिरा भएको जानकारी दिएकी छन्। विभिन्न ब्याङ्कहरूमा उनको करिब 11 लाख रुपियाँ मौजदात छ। उनले गाडी खरिदका लागि ब्याङ्कबाट 45 लाख रुपियाँ ऋण लिएको समेत विवरणमा उल्लेख गरिएको छ। नम्बर 7, परराष्ट्र मन्त्री शिशिर खनाल।
परराष्ट्र मन्त्री शिशिर खनालको काठमाडौँको टोखामा पैतृक घर छ भने बुबाको नाममा तनहुँ, नवलपुर र नेपालगञ्जमा ठूलो परिमाणमा जग्गा जमिन छ। मन्त्री खनालसँग 22 तोला सुन र 10 लाख रुपैयाँ नगद मौजदात छ। उनले विभिन्न 16वटा कम्पनीमा सेयर लगानी गरेका छन् भने करिब 1 करोड रुपैयाँ ऋण लिएको विवरणमा देखिन्छ। नम्बर 8, कृषि मन्त्री गीता चौधरी। यो मन्त्रीमण्डलमा सबैभन्दा सादा र रोचक विवरण कृषि मन्त्री गीता चौधरीको रहेको छ। उनले आफ्नो सम्पत्ति विवरणमा 2वटा बाख्रा र 10वटा कुखुरा समेत उल्लेख गरेकी छन्। उनले यसै वर्ष माइतबाट उपहार पाएको बताएकी छन्। चौधरीसँग 5 तोला सुन र 100 तोला चाँदी छ। उनको बर्दिया र रूपन्देहीमा जग्गा रहेको छ भने ब्याङ्कमा 1,26,000 मौजदात छ। उनीसँग 75,000को ल्यापटप र 90,000को मोबाइल फोन रहेको विवरणमा उल्लेख छ। नम्बर 9, स्वास्थ्य मन्त्री निशा मेहता। स्वास्थ्य मन्त्री निशा मेहताले आफ्नो पारिश्रमिकलाई नै मुख्य लगानीको स्रोत देखाएकी छन्। काठमाडौँको सैखेलमा 7 आना जग्गा तलबबाटै खरिद गरेको उनको दावी छ। उनको परिवारको नाममा 8 बिघा जग्गा छ भने 30 तोला सुन र 50 तोला चाँदी दाइजो तथा उपहारबाट प्राप्त भएको उल्लेख छ। मन्त्री मेहताले तलबबाटै 25 लाखमा गाडी खरिद गरेको विवरण बुझाएकी छन्। मन्त्रीहरूको यो सम्पत्ति विवरण सार्वजनिक भएसँगै आम जनतामा मिश्रित प्रतिक्रिया देखिएको छ। कसैले बाख्रा र कुखुराको विवरण दिएर सादगी देखाएका छन् भने कसैले डिजिटल साम्राज्य र करोडौंको सेयर लगानी। तर प्रश्न अझै बाँकी छ, के यो विवरणमा देखाइएका स्रोतहरू 100% वास्तविक हुन् त? पारदर्शिताको यो कदमले सुशासनमा कतिको मद्दत पुर्याउँछ त्यो त आगामी दिनले नै देखाउनेछ। तपाईलाई कुन मन्त्रीको सम्पत्ति विवरणले सबैभन्दा बढी अचम्मित तुल्यायो? के तपाईलाई यी विवरणहरू विश्वासिलो लाग्छन्? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। यस्तै जानकारीमूलक भिडियोका लागि हामीसँगै रहनुहोला।